सुनसान जङ्गल, ठुल्ठुलो पहाड, छेउमा खोला, पहाड जङ्गल अनि खोलाको काखमा एउटा बस्ती। यो बस्ती हो सिरहाको मिर्चिया नगरपालिका 7 मा पर्ने खोरिया। खोरियामा 24 दलित घर परिवारको बसोबास छ। यो बस्ती बसेको करिब झन्डै 27 वर्ष भयो, तर यहाँका सर्वसाधारणको अवस्था दर्दनाक छ। सडक नहुँदा यो बस्ती पुग्नै 0.75 घण्टा पैदलै हिँड्नुपर्छ।
हामीलाई यहाँ गाडी घोडा केही पनि छैन, हामीलाई साधन केही पनि छैन। यहीँबाट हामीले चाहिँ अब यदि त्यस्तै खालको बिमारीहरू पऱ्यो भने झोलुङ्गामा, डोकोमा पहिलेको पुर्खौलीहरूको जस्तो सिस्टमले हामीले बोकेर जानुपर्ने हुन्छ।
खोरियामा शुद्ध खानेपानीको सुविधा पनि छैन। 2 वर्ष अघिसम्म खोलाको पानी खाँदै आएका उनीहरूका लागि अहिले यो इनार नै पानीको स्रोत बनेको छ। उनीहरू कहिलेकाहीँ कुवाबाट पनि पानी ल्याउँछन्, तर इनार र कुवा दुवैको पानी खान योग्य छैन।
धमिलो पानी यसो सलमा तारेर त्यो पनि नहुँदाखेरि कुवाको पानी पनि अब ल्याएर खानै पर्यो, नखाएर नहुने, आपत विपद पर्छ। सलमा तारेर सँग्ल्याएर यसरी खाइराखेका छौँ।
खोरियामा अहिलेसम्म बिजुली पनि पुगेको छैन। साँझ हुने बित्तिकै बस्ती सुनसान हुन्छ। कसै कसैले सोलार राखेका छन्, अधिकांशले भने टुक्कीले काम चलाउँछन्। सशस्त्र युद्ध चर्किएका बेला 2054 सालमा पहाडी जिल्लाहरूबाट आएर बसोबास गरिरहेका यहाँका सर्वसाधारणको टुटेफुटेको घर बाहेक सम्पत्तिको नाममा अन्य केही पनि छैन। उनीहरू बसेको जग्गा पनि हात्तीमुन्डा सामुदायिक वनको हो। वनका कर्मचारीहरू बेला बेला आउँछन् र ठाउँ खाली गर्न दबाब दिन्छन्।
वनको कर्मचारीहरू आएर यहाँ गाली जमिन खाली गर, निक्ली घर जलाइदिन्छु भनिरहन्छ नि यहाँ हामीलाई। अनि यो चाहिँ अलिकता हामीलाई राज्यले पनि राजाहरूले पनि यसो सुविधा दिएको भए राम्रो हुन्थ्यो हामीलाई। अब यहाँ अन्य ठाउँ हाम्रो जमिन छैन, अब यहाँ छोडेर हामी कहाँ जानु, कहाँ बस्नु, कहाँ खानु, के गर्नु?
यहाँका बासिन्दाको जीवनयापनको स्रोत जङ्गल नै हो। जङ्गलबाट ल्याएको दाउरा बेचेरै उनीहरूले गुजारा चलाउँदै आएका छन्। जीवनयापनमै समस्या भोगिरहेका यहाँका बासिन्दाका बारेमा कुनै पनि तहका जनप्रतिनिधिले चासो देखाएका छैनन्।
सुविधा भन्ने बत्ती पनि छैन, पानी पनि छैन। हामीलाई यहाँ धेरै गाह्रो भएछ। हामी यहाँ धेरै भयौँ, कष्ट भोगेर बसेका छौँ। भोट हाल्नलाई नेताहरू ताते भएर आउनुहुन्छ, ललाई फकाइ गरेर धेरै आउनुहुन्छ, तर यहाँ भोट दिइसकेपछि नेताहरू कता कता जानुहुन्छ। यहाँ मर्दा पनि बाँच्दा पनि आउनुहुन्न नेताहरू।
यो बस्तीमा विद्यालय पनि छैन। यहाँका बालबालिका पढ्नकै लागि झन्डै 1 घण्टा हिँडेर फुलबरिया पुग्नुपर्छ। विद्यालय टाढा भएकाले उनीहरू कहिले जान्छन्, कहिले जाँदैनन्।
बिहानको पढाइ हुन्छ 4 बजे नै उठेर यताबाट हिँड्नुपर्छ। करिब वहाँ त 5 बजीसम्म त पुग्नै पर्छ त्यहाँ स्कुलमा। अनि कति गाह्रो हुन्छ, यहाँ थुप्रैजना छन् यस्तो विद्यार्थीहरू।
सरकारले गरिब नागरिकको उत्थानका लागि भन्दै हरेक वर्ष बजेट छुट्याउँदै आएको छ, तर उनीहरूको जीवनस्तरमा भने परिवर्तन देखिएको छैन।
मुलुकमा सङ्घीयतापछि तीन तहका सरकार छन्, तर खोरियाका बासिन्दाले यो देशमा सरकार पनि छ भन्ने कुरा अनुभूति गर्नै सकेका छैनन्। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।